रमाइलो गर्नुभयो, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। सम्पूर्णमा म प्रदेश सरकारको तर्फदेखि र आफ्नो व्यक्तिगत तर्फदेखि यो 2570औं बुद्ध जयन्तीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ दुईटा कुरा आइरहेको थियो, तर हामीलाई चिठी र पत्रमा 270 भएको भएर म त्यही अनुसार भनेकी छु। तर यसलाई निर्कल गर्न सङ्घीय सरकार मार्फत यसलाई चाहिँ नि फैसला गर्नुपर्छ भन्ने मैले आह्वान गर्न चाहन्छु। यस बुद्ध जयन्ती आज हाम्रो यो देवदहमा 3 पटक मनाइयो। म 3 पटकै नै यहाँ उपस्थित रहिरहेकी छु। तर अहिले यहाँको गतिविधि हेर्दाखेरि हाम्रो पवित्र देवदह नगरमा पवित्र स्थल भनेको एउटा धर्म स्थल, पवित्र स्थल हो। यहाँ चाहिँ नि यहाँ महामाया र प्रजापति र यशोधरा जन्मिएको एउटा पवित्र स्थल हो। यो स्थलमा हामीले हाम्रा धेरै गुरु, धेरै चाहिँ नि धर्महरू छ, धेरै मन्दिरहरू छन्, धेरै यहाँ चाहिँ नि विकासका कामहरू बाँकी छन्। यो धर्मस्थलमा हामी लुम्बिनी आएका बुद्ध पर्यटनहरूलाई, त्यहाँ आएकालाई हामीले चाहिँ नि देवदहमा भित्राउनै पर्छ। अनि भनिसक्नुभयो पूर्व हाम्रो उपमेयर विमल बहादुर शाक्यले धेरै कुराहरू बताइसक्नुभयो। उहाँले वास्तवमा यो ठाउँ, यो पनि, यो बिहार पनि यहाँ यदि गुरुमा हुनुहुन्थेन भने यहाँसम्म पनि आउन सक्थेन। हामीले केही गर्न सकेका छैनौँ। जे गर्न सक् उहाँको आफ्नै देनबाट, उहाँको लगानीबाट यहाँ भएको छ। थोरै थोरै मात्रामा हामी चाहिँ कार्य समितिले गरेका छौँ। पुरै रात दिन यो मैले यसलाई अँध्यारोबाट उज्यालो ल्याउँछु भनेर कठोर मन गराएर यहाँ चाहिँ नि म खुसी छु भनेर यो कस्तो थियो अहिले यहाँसम्म यतिसम्म आइसकेको छ। मैले योभन्दा अगाडिको बजेटमा यहाँ पनि बजेट हाल्नु पर्यो भनेर मैले योजना ल्याएँ र मैले हाल्न भन्न थालेँ। तर यो चाहिँ नि अवस्थित बसोबास भएको हुनाले यसले तिरो पनि नगरपालिका नभएको कारणले चाहिँ यो बजेट चाहिँ फर्सेट नहुने, यो बजेट कार्यान्वयन नहुने भएर मैले चाहिँ नि बजेट हाल्न सकिनँ। म एकदम आफै दुखी छु। म आफू आफ्नो स्थानमा, आफ्नो स्थानीय बासोबासमा म यहाँ गर्न नसक्दाखेरि आफू पनि दुखी छु। अब मेरो कार्यकाल सकिँदैछ, त्यस हुनाले मैले यो ठाउँलाई अलिकति पनि पर्यटन आउने ठाउँ गराउनुपर्छ, यहाँ ठाउँमा हराभरा गराउनुपर्छ, यहाँ भित्रिने ठाउँ गर्नुपर्छ, वरिपरि तारबार गर्नुपर्छ, यो भवनलाई राम्रोसँग लैजानुपर्छ भनेर पटक पटक उहाँले हामीसँग भन्नु, मैले पनि यही अनुसार चाहिँ नि बजेट बनाउँदाखेरि सदनमा पनि कुरा उठाएँ, तर हुन सकेको छैन। किनभने मैले अहिले यो वर्ष पनि मेरो 50 लाख बजेट चाहिने कारण हुन सकेन। अहिलेको सरकारले स्कुलमा हालेका बजेट पनि, चमेना गृह बनाउन भनेर हालेका बजेट पनि, योग भवन बनाउन हालेका बजेट, पूर्जा भएको बजेटलाई पनि र मायादेवी आश्रम र ज्येष्ठ नागरिक भवनलाई बनाउन राखेका बजेट पनि नेपाल सरकारले अहिले कार्यान्वयन गर्न दिएन। किनभने सरकारी भवन मात्रैलाई हामीले कार्यान्वयन गर्न सक्छौँ, नत्र भने अरूलाई गर्न सक्दैनौँ भन्नुभयो। त्यसरी चाहिँ नि कार्यान्वयन राखेका बजेट पनि काम हुन सकेन। यो सबै कुराहरू पीडा स्कुलमा पढ्ने विद्यार्थीहरूलाई खाना बस्नको लागि चमेना भवनलाई भनेका अहिलेका स्कुलहरू, योभन्दा अगाडिका स्कुलहरू सबै सार्वजनिक जग्गामा बनेका हुन्छन्। त्यस हुनाले कुनै कुनै यो सरकारी भवनमा बनेका हुँदैनन्। यो कुराहरू चाहिँ अहिलेको सरकारले यहाँ माननीय सरदार कुँवर हुनुहुन्छ, यो कुरोलाई पुऱ्याएर यसलाई गाँठो फुकाउने काम होस् र म यही अनुरोध गर्न चाहन्छु कि अबका दिनमा यस्ता भवनहरूलाई सबैलाई चाहिँ हालेका बजेट कार्यान्वयन हुने गरी काम बाधा अडचन पुगोस् भन्ने मैले एउटा सुझाव र मैले एउटा अनुरोध पनि गर्न चाहन्छु। र अरू कुराहरू धेरै कुराहरू यहाँ आइसकेका छन्। आज हामी एउटा यशोधारा पार्कमा, एउटा बिहारमा हामी चाहिँ एउटा बुद्धको धेरै बुद्धका कुराहरू हामीले धेरै गुणगान गरिरहेका छौँ। वास्तवमा यशोधारा भनेको, यशोधारा हाम्रो भिक्षुनी भनेको एउटा हामीसँग हामी महिला जस्ता उहाँ चाहिँ एकदम राम्री र पुरै यो घोडामा चढेर हिँड्ने, जस्तै दुःख अप्ठ्यारोमा पनि उहाँ चाहिँ नि दुःख भयो भनेर नहिँड्ने महिला हुनुहुन्छ सासु। त्यस्तै खालको हाम्रो अहिले बिचमा हाम्रो चाहिँ नि गुरुमा त्यही अनुसारले हाम्रो चाहिँ नि यसो।
धारा जस्तै उहाँ पनि त्यस्तै अनुसारको आफू गुणमा सबै पुख्त भएको, रिस कतिखेर पनि आउँदैन। उहाँलाई अप्ठ्यारो परे पनि मलाई अप्ठ्यारो छैन, म सजिलै छु, मैले राम्रोसँग गरेछु भन्नु। यस्तै खालका सबै कुराहरू हामीले चाहिँ मनन गर्नु।